सीप छ भने सम्भावना अनन्त हुन्छ, शिक्षा छ भने उज्यालो भविष्य सम्भव हुन्छ। यही सोचको जगमा उभिएको छ दमकको एउटा उत्कृष्ट प्राविधिक शैक्षिक संस्था मिस्ट कलेज। नमस्कार, उज्यालो शिक्षा कार्यक्रममा स्वागत छ। म सुमन धमला। दमक 4 मा अवस्थित मिस्ट कलेज बहुप्राविधिक शिक्षा प्रदान गर्ने दमकको एउटा उत्कृष्ट शैक्षिक संस्था हो। यो कलेज कसरी र किन स्थापना भयो भन्ने विषयमा आज हामी कार्यक्रमको पहिलो खण्डमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ यसै कलेजका प्राविधिक निर्देशक इन्जिनियर प्रणव भण्डारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
अब कार्यक्रमको सुरुवातमै गरौँ, मिस्ट कलेजको स्थापना किन र कसरी भयो?
यस Mansarovar Institute of Science and Technology हामीले यो कोशी प्रदेशमा प्राविधिक शिक्षा, प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि प्राविधिकहरू तपाईँको हेल्थको, इन्जिनियरिङको क्षेत्रमा जम्मा 6वटा फ्याकल्टीहरूमा एचए, फार्मेसी अनि अप्थाल्मिक साइन्स, इन्जिनियरिङहरूमा सिभिल, इलेक्ट्रिकल र आर्किटेक्ट इन्जिनियरिङहरू गरी जम्मा 6वटा विधामा चाहिँ हामीले यो प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ यो संस्था स्थापना गरेको हो। र भोलिका दिनमा चाहिँ अब यही प्राविधिक शिक्षामै ब्याचलर, मास्टर्स लेभलसम्मको जनशक्ति उत्पादन गर्ने लक्ष्यहरू पनि राखिएको छ।
अब यहाँ पढाइ हुने प्राविधिक कोर्सहरूको विशिष्टता के छ? कुन विषय पढ्दा के बन्न सकिन्छ?
अब यहाँ पढाइ हुने सब्जेक्ट हामीसँग सिटिभिटीसँग सम्बन्धित जम्मा 6वटा विषयहरू छन्, जसमध्ये हेल्थ पोस्टको इन्चार्ज बन्ने गरेको एउटा एचए छ। मतलब उसको जागिर भोलि लोकसेवा दियो भने हेल्थ पोस्टको इन्चार्ज हुन्छ। त्यसै गरी अब डिप्लोमा इन फार्मेसी छ। अब औषधिहरू बनाउन, औषधिको मार्केटिङ गर्न, औषधि पसल सञ्चालन गर्न पनि यो डिप्लोमा इन फार्मेसी पढ्नुपर्छ र लाइसेन्स लिए पछाडि बल्ल सो औषधिको कारोबारहरू गर्न पाइने भएको हुनाले यो फार्मेसी पनि एकदमै इम्पोर्टेन्ट कुरा छ, हैन। त्यसै गरी अब अर्को हाम्रो अप्थाल्मिक साइन्स छ, 3 इयर्स हो, यो पनि 3 वर्षकै कोर्स हो, सिटिभिटीसँगै सम्बन्धन प्राप्त छ यो पनि। यो 3 वर्षको अप्थाल्मिक साइन्स कोर्समा चाहिँ आँखासँग सम्बन्धित जाँचहरूको कुरा, आँखामा भएका इन्फेक्सनहरू, अरू फोरेन बडीहरू, अनि चस्माहरूकोसँग पावरहरू नाप्ने, त्यो चस्माहरू डिस्पेन्सिङ गर्ने सम्मको कामहरू सबै पर्छ। यो पनि हाम्रो क्षेत्रमा धेरैवटा माग छ। अनि यो अप्थाल्मिक साइन्सको चाहिँ यो डिप्लोमा लेभलको जम्मा 11वटा मात्रै सञ्चालन भएका कलेजहरू छन् यो हाम्रो लेभलको, डिप्लोमा लेभलको। अब बाँकी रह्यो इन्जिनियरिङहरूको, इन्जिनियरिङ, सिभिल, इलेक्ट्रिकल र आर्किटेक्ट इन्जिनियरिङको पनि धेरै माग छ। देशमा विदेशमा, नेपालमा बसेर काम गर्दा, विदेशमा गएर काम गर्दा सबै ठाउँमा चाहिँ यसको मागहरू एकदम धेरै छ। संसारभरि विकास निर्माणको काम भइरहेको छ, नेपालमा पनि भइरहेका छन्। त्यसमा सिभिल इन्जिनियरिङहरू एकदमै अपरिहार्य हुन्छन्। त्यसै गरी अब इलेक्ट्रिकल इन्जिनियरिङ अनि आर्किटेक्ट इन्जिनियरिङ पनि सबैतिर चाहिन्छ। नेपाल इलेक्ट्रिसिटीको फेजमा प्रवेश गरेको छ। धेरैवटा जलविद्युत आयोजनाहरू, अरू उद्योगहरू धेरैवटा निर्माणाधीन छन्, हैन। त्यसमा पनि उनीहरूले काम गर्न सक्छन्। आर्किटेक्ट भनेको डिजाइनर हो, उनीहरूले राम्रो राम्रो घरको नक्सा बनाउने, राम्रो राम्रो खालको चाहिँ अरू डिजाइनिङहरू गर्न सक्छन्। अहिले हामीसँग भएको 6वटा प्रोग्राम यी नै हुन्।
अब यहाँ भइरहेका प्रोग्रामहरूलाई चाहिँ यहाँले प्रयोगात्मक अभ्यास र रोजगारीमा कसरी जोड दिइरहनु भएको छ?
अब प्राविधिक शिक्षा भन्ने बित्तिकै प्रयोगात्मक अभ्यासको कुरा सँगसँगै आउँछ। प्राविधिक शिक्षा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रयोगात्मक अभ्यास पनि हो। प्रयोगात्मक अभ्यास बिनाको प्राविधिक शिक्षामा त उसँग सिप सिक्ने कुरा भएको हुनाले यो सिपलाई चाहिँ अझै निखारता ल्याउनको लागि प्रयोगात्मक अभ्यास एकदमै जरुरी हुन्छ। र प्रयोगात्मक अभ्यासको हामीले यथेष्ट व्यवस्था गरेको छौँ। जस्तै अब स्वास्थ्यसँग सम्बन्धित विषयमा अस्पतालहरूमा हाम्रो प्रयोगात्मक अभ्यासहरू हुन्छ एचएहरूको। अब फार्मेसीको हामी यो फार्मेसीसँग सम्बन्धित हस्पिटल फार्मेसी अनि कम्युनिटी फार्मेसीहरूमा अभ्यास हुन्छ यिनीहरूको। सँगै अब औषधि कसरी बनाउने, औषधिमा भएका कम्पोजिसनहरू पढ्ने, त्यो ल्याबमा बनाउने, यस्तो प्रयोगात्मक अभ्यास त हामीसँग भएका प्रयोगशालाहरूमा मजाले हुन्छ। त्यसै गरी अब एचएको पनि त्यस्तै हुन्छ। अप्थाल्मिक साइन्सको पनि हामीसँग भएका ल्याबहरूमा छ। बेसिक साइन्सको ल्याबमा पनि फर्स्ट इयरमा जुन पढाइ हुन्छ त्यो बेसिक ल्याबको कुरामा पनि प्रयोगात्मक अभ्यासहरू निकै हुन्छ। त्यो हामीसँग यहीँ संस्थामै उपलब्ध छ ल्याबहरू सबै एउटा। अब सेकेन्ड इयर थर्ड इयरमा अप्थाल्मिक साइन्सको हामीसँग आँखा अस्पतालहरूमा गएर विद्यार्थीहरूले चाहिँ त्यो अभ्यासहरू गर्छन्। आँखा अस्पतालहरूमा अभ्यासहरू गर्ने चलन छ। अब इन्जिनियरिङहरूको पनि हामीसँग अरू इन्डस्ट्री लिङ्केजहरू पनि छ। विभिन्न उद्योगहरूसँग हाम्रो सम्झौता पनि छ। उद्योगहरूमा गएर उनीहरू काम पनि गर्छन् र त्यहाँ केही सिक्छन् पनि। अब अहिले त शिक्षकहरूलाई पनि तालिम अपरिहार्य भएको छ। शिक्षकहरूको लागि पनि प्रयोगात्मक अभ्यास हुनु जरुरी छ। त्यो हामी निरन्तर गराइरहेछौँ, किनभने अब नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ अनि हाम्रो सिलेबस पनि दिनका दिन चेन्ज भइरहेको हुन्छ। अपडेट हुनका लागि हामीले शिक्षकलाई पनि प्रयोगात्मक अभ्यासको लागि इन्डस्ट्रीसँग इन्डस्ट्री लिङ्केजहरूमा हामीले लाने पठाउने गरिरहेका छौँ र यो कुरा निरन्तर भइरहेछ।
अब मिस्ट कलेजमा पढिरहेका विद्यार्थीहरू अथवा पास आउट भएका विद्यार्थीहरूले चाहिँ यहाँभन्दा बाहिरका अस्पतालहरूमा कुन कुन अस्पतालहरूमा अथवा कुन कुन इन्डस्ट्रीहरूमा गएर चाहिँ प्रयोगात्मक अभ्यास गरिरहेका छन्?
अब हामीसँग धेरैवटा अस्पताल र यो इन्डस्ट्रीहरूको लिङ्केज छ। अब प्रयोगात्मक अभ्यास गर्नको लागि विद्यार्थीहरूले हाम्रो यो प्रदेशभरिका धेरैवटा अस्पतालहरूसँग धेरैवटा उद्योगहरूसँग सहकार्य छ हाम्रो, तिनैमा जान्छन् होइन। प्रायः सबैतिर छ, ताप्लेजुङदेखि विराटनगरसम्म, धनकुटादेखि भद्रपुरसम्म सबैतिर हाम्रो चाहिँ विद्यार्थीहरू विभिन्न अस्पतालहरूमा विभिन्न चाहिँ उद्योगहरूमा काम गरिरहेको हुन्छन्।
अब कलेजले आगामी 5 वर्षमा के योजना बनाइरहेको छ? 5 वर्षभित्रमा अझ कुन कुन कोर्सहरूलाई चाहिँ थप्ने अथवा अन्य कोर्सहरू कुन कुन ल्याउने भनेर कलेजको योजना बनाइरहेको छ?
आगामी 5 वर्षसम्ममा चाहिँ हाम्रो त्यो स्ट्राटेजीहरू, लङ टर्म स्ट्राटेजीहरूमा चाहिँ विद्यार्थीहरू जुन हामीसँगबाट सिप सिकेर बाहिर गएका हुन्छन्, त्यो विद्यार्थीहरू चाहिँ यो विश्व बजारमा बिक्न सक्ने गरीको क्यापासिटी भएको बनाउनु पर्नेछ। अहिले हाम्रो नेपालमा यो सिलेबसहरू त्यति धेरै विश्व बजारसँग काम गर्न सक्ने मिल्ने खालको, विश्व बजारसँग मिल्ने खालको सिलेबसहरू अहिले उपलब्ध छैन र भोलिका दिनमा हामीले हाम्रो विद्यार्थीलाई त्यो अब जस्तै नयाँ टेक्नोलोजीहरू आइरहेछ, अहिले एआई टेक्नोलोजीहरू आएको छ होइन, अनि रोबोटिक्स अटोमेसनहरूमा देश गएको छ र विभिन्न देशहरूमा अब स्पेस एजुकेसनहरू पढाइ हुन्छ। हामी चाहिँ अलिक ब्याक छौँ र हामी त्यो सबै कुरालाई समावेश गर्ने गरी प्रयास गर्नेछौँ। त्यस्तो खालको नयाँ सिलेबस बनाउन, नयाँ कुराहरूमा प्र्याक्टिकल गराउन हामी सरकारलाई केही हामीले सकेको सहयोग गर्नेछौँ होइन। हामीले गर्न सक्ने कुराहरूमा हामी सहयोग गर्नेछौँ। अब यस संस्थामा पनि भोलि ब्याचलर लेभलमा, मास्टर्स लेभलमा सोही सब्जेक्टहरू अथवा नयाँ नयाँ जुन अहिले संसारभरि आवश्यक पर्ने माग भएका सब्जेक्टहरू, विश्व बजारलाई चाहिने सब्जेक्टहरू ल्याएर नयाँ खालको प्रविधिबाट नमुना विद्यालय शिक्षालय हुने गरेको कामहरू गर्ने गरेको स्ट्राटेजी प्लानहरू छ हाम्रो र सोही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
अब यस कलेजको सरकारी मान्यता र अहिलेसम्मको नतिजाहरूको अवस्था कस्तो छ, के के उपलब्ध छन्?
हामी यो नेपाल सरकार कम्पनी ऐन अन्तर्गत दर्ता भएको निजी शिक्षालय हो, प्राइभेट कम्पनी हो।
सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुरबाट सम्बन्धन प्राप्त 6वटा विषयको सम्बन्धन प्राप्त शैक्षिक संस्था हो। त्यसै गरी चिकित्सा शिक्षा आयोगबाट पनि हामीसँग हेल्थको 3वटा सब्जेक्टहरूको सम्बन्धन प्राप्त संस्था हो। त्यसै गरी नेपाल स्वास्थ्य व्यवसाय परिषद हेल्थ प्रोफेसनल काउन्सिल भन्छ, त्योसँग पनि हामी आबद्ध छौँ। हामी त्यसबाट पनि मान्यता प्राप्त संस्था हौँ। हाम्रो कम्पनीको लिगल स्टाटसहरू चाहिँ यही हो भने अब नतिजाको कुरा गर्दा चाहिँ हामी नेपालमै 17औँ पटक पनि नेपाल टप गरेको शिक्षालय हो। 17औँ पटक नेपालमा सबैभन्दा बढी विद्यार्थी पास हुने संस्थाको रूपमा हामी छौँ। सायद यत्रो धेरै पटक नेपाल टप गर्ने अरू कुनै पनि हुनुहुन्न होला। मैले त्यो यकिन तथ्य त हेरेको छुइनँ, तर सायद हामी जस्तो हुनुहुन्न होला जस्तो लाग्छ मलाई, किनभने यो निकै धेरै ठुलो आँकडा हो होइन। हामी विद्यालयमा यो हाम्रो शिक्षालयमा पठन पाठनको कुरामा अलिकति ध्यान दिन्छौँ। विद्यालयहरूलाई निरन्तर रूपमा एसेसमेन्ट असाइनमेन्टको व्यवस्था छ। त्यसै गरी उनीहरूलाई रेगुलर भाइभाहरूको व्यवस्था छ, प्रोजेक्ट वर्कहरू हुन्छ, होमवर्कहरू हुन्छ, क्लास पनि रेगुलर हुन्छ। हामी सार्वजनिक बिदाको दिन पनि भरसक शिक्षालयहरू त्यसरी बन्दहरू अलिक कमै गर्छौँ, एकदम जरुरी पऱ्यो भने मात्रै। किनभने 365 दिन हुन्छ, ती पनि सरकारी बिदा धेरै, अरू भइपरि बिदा धेरै, बन्द कति गर्दा गर्दा पढाउने दिन त कम भइहाल्छ। त्यही भएर हामीले गुणस्तरमा फोकस गर्नको लागि पनि शिक्षालयमा अलिकति धेरै दिनहरू लगायौँ भने होइन, अनि विद्यार्थीलाई अझै धेरै कुराहरू योगदान दिन सकिन्छ भन्ने हिसाबमा हामीले चाहिँ त्यसो गर्छौँ र त्यो कुरा परिणाममुखी पनि भएको छ, नतिजामा पनि त्यो कुरा हामीले देख्न पाएको छौँ।
उहाँ हुनुहुन्थ्यो मिस्ट कलेज दमकका प्राविधिक निर्देशक इन्जिनियर प्रणव भण्डारी। उहाँसँग हामीले यो कलेज स्थापना र यो कलेजमा भएका अहिले प्रोग्रामहरूका विषयमा रहेर कुराकानी गऱ्यौँ। अहिलेका नयाँ पुस्ता जो प्राविधिक विषयमा आफ्नो भविष्य देखिरहनु भएको छ, यो कुराकानीबाट उहाँहरूलाई पनि पक्कै फाइदा पुग्छ भन्ने अपेक्षा लिएका छौँ। अब भने हामी कार्यक्रमको दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। कार्यक्रमको दोस्रो खण्डमा हामी यस मिस्ट कलेजकी अध्यक्ष रन्जु भण्डारीसँग संवाद गर्दैछौँ। खास गरी उहाँसँग हामी दीर्घकालीन योजना, सिपमूलक शिक्षामा लगानीको महत्त्वका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब प्राविधिक शिक्षामा तपाईँको विश्वास र योगदानको प्रेरणा के हो?
सबभन्दा पहिला हामी MIST college, Mansarovar Institute of Science and Technology, जसलाई हामी मिस्टबाट पहिचान गरिरहेका छौँ, त्यो यो एउटा शैक्षिक संस्था पनि हो। वर्तमान युगको चाहना अनुसार व्यक्तिगत, समाज, राष्ट्रको आवश्यकतालाई पहिचान गरी गुणस्तरीय प्राविधिक जनशक्ति उत्पादन गरी देशलाई दक्ष, कुशल, इमान्दारी, अनुशासित मध्यम लेभलका युवा नागरिक जनशक्ति तयार गर्ने लक्ष्य बोकेको एउटा संस्था हो। युवा जनशक्तिलाई रोजगार, स्वरोजगार, स्वास्थ्य केन्द्र, निजी तथा सरकारी अस्पतालहरू, क्लिनिकहरू, औषधि पसल, आँखा अस्पताल, नर्सिङ होम, जिल्ला समन्वय एकाइ, सरकारका विकास योजना, गैर सरकारी संस्थाका विभिन्न परियोजनाहरू, विदेशी दातृ निकायहरूको विकास सम्बन्धी कार्यक्रमहरू, निजी कार्यक्रम, निजी निर्माण कम्पनीहरू, कन्सल्टेन्सीहरू, विद्युत उत्पादन केन्द्र, हाइड्रो पावर केन्द्र, नगरपालिकाका विभिन्न कार्यक्रमहरू, घर, नक्सा, बाटो, पार्क, प्राकृतिक सौन्दर्य जस्ता विविध ठाउँहरूमा सफलतापूर्वक काम गर्न सक्ने व्यक्ति बनाउने लक्ष्य बोकेको छौँ।
अब विद्यार्थीहरूलाई आकर्षित गर्न यस कलेजले के विशेष कार्यक्रम ल्याएको छ?
विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। यो मिस्ट कलेज हामीले यातायातको दृष्टिकोणले सुगम, सुन्दर, शान्त र स्थानीय प्राकृतिक वातावरण अवस्थित ठाउँमा शैक्षिक प्रतिष्ठान, प्राज्ञिक शैक्षिक गुणस्तरीय दृष्टिले हामीले यो भवन निर्माण गरेका छौँ। यसमा हामी विद्यार्थीहरूलाई अनुशासित जीवनशैलीमा यापन गर्नुपर्छ, प्राज्ञिक तथा एकाडेमी मर्यादा अनुसार हामीले पढाउँछौँ, उनीहरूलाई सजिलो बनाएको छौँ। अनि दक्ष तथा तालिम प्राप्त प्रशिक्षकहरूद्वारा पाठ पठनहरू गराएका छौँ, नानीहरूलाई सजिलो बनाएका छौँ। अनि उनीहरूलाई बस्ने पढ्ने उज्याला फराकिला कोठाहरूको व्यवस्था गरेका छौँ। स्मार्ट बोर्डबाट अध्ययन अध्यापन गराउन गरेका छौँ। सुविधा सम्पन्न पुस्तकालय तथा वाचनालय अनि ई लाइब्रेरीहरूको पनि नानीहरूलाई सजिलो बनाइदिएको छौँ। विषयगत आवश्यकता अनुसार पुस्तकालयहरू, व्यक्तिगत सहयोगहरू हामीले यस शैक्षिक प्रतिष्ठान आफ्नै मौलिकता बोकेको हुनाले हामीले नानीहरूलाई कसरी हुन्छ उनीहरूले आफ्नो जीवनमा गरिखानलाई होइन, रोजगार स्वरोजगार विभिन्न ठाउँहरूमा सफलतापूर्वक काम गर्न सकुन् भन्ने उद्देश्यले उनीहरूको जीवनयापन सजिलो होस्, उनीहरूबाट आफ्नो व्यक्तिगत, समाज, राष्ट्र सबैलाई सहयोग गर्न सकुन् भन्ने उद्देश्यले हामीले उनीहरूलाई सहयोग गरिरहेका छौँ।
अब मिस्ट कलेज निजी लगानीमा सञ्चालित कलेज हो। निजी लगानीमा सञ्चालित भइराख्दाखेरि चाहिँ कलेजले गुणस्तर चाहिँ कसरी सुनिश्चित गरिरहेको छ?
यो प्राइभेट भएको हुनाले हामीले अरू कुनै सङ्घ संस्थाहरूबाट आर्थिकको चाहिँ हामीलाई कुनै पनि आशा छैन। हामी नानीहरूबाट उठेको फीहरूबाट विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। प्रशिक्षकहरूलाई, कर्मचारीहरूलाई अनि विविध खर्चहरू अनि विशेष कार्यक्रमहरू, वार्षिक कार्यक्रमहरू अनि प्रयोगशालाका सामानहरू खरिद गर्ने ओर्ने हामी त्यहीँबाट काम गरिरहेका छौँ। त्यसले नपुगेको खण्डमा हामीहरू सञ्चालकहरूबाट पनि थोर बहुत रकमहरू उठाउने पनि गरेका छौँ। अनि ब्याङ्कबाट पनि लोन लिएर भवनहरू निर्माण गर्ने कार्यक्रमहरू गरेका छौँ। र हामीलाई हुँदै भएन भन्दा एउटा इभेन्ट भन्ने संस्थाबाट गुणस्तर अभिवृद्धि गर्नको लागि केही रकमहरू प्राप्त भएको कुरा पनि म जानकारी गराउँछु।
उहाँ हुनुहुन्थ्यो मिस्ट कलेज दमककी अध्यक्ष रन्जु भण्डारी। उहाँसँग हामीले यस कलेजले गरिरहेको लगानी र गुणस्तरका विषयमा रहेर कुराकानी गऱ्यौँ। तपाईँ यति बेला उज्यालो शिक्षा हेरिरहनु भएको छ। उज्यालो शिक्षा कार्यक्रम हामीलाई उज्यालो खबरमा हेरिरहनु भएको छ भने रेडियो किङ एफएममा सुनिरहनु भएको छ। कार्यक्रम उत्पादन गर्न आज हामी मिस्ट कलेजमा आएका छौँ। मिस्ट कलेजमा अध्ययन गरिरहेका विद्यार्थीको प्रतिक्रिया, अपेक्षा र भरोसाका बारेमा पनि कुराकानी गर्नेछौँ। त्योभन्दा अघि एउटा छोटो ब्रेक। ब्रेकपछि उज्यालो शिक्षामा पुनः स्वागत छ। म सुमन धमला छु कार्यक्रममा र आज हामी उज्यालो शिक्षा रेकर्ड गर्न दमक 4 स्थित मिस्ट कलेजमा आएका छौँ। कार्यक्रममा यसअघि हामीले यस कलेजका प्राविधिक निर्देशक इन्जिनियर प्रणव भण्डारी र यस कलेजकी अध्यक्ष रन्जु भण्डारीसँग कुराकानी गरेका छौँ। अब भने यस कलेजका विद्यार्थीहरूसँग विद्यार्थीहरूको भोगाई र उपलब्धि के कस्तो रहेको छ भनेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग दुईजना विद्यार्थी हुनुहुन्छ। म सर्वप्रथम उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अब कार्यक्रमको सुरुवातमै यहाँहरू यो कलेजमा कुन कोर्समा अध्ययनरत हुनुहुन्छ र यो कोर्स रोज्नुको कारण के हो?
फार्मेसी यस्तो छ, अब यो भनेको एससी पछाडिको डिप्लोमा कोर्स हो होइन। अब एससी पछाडि नै त यहाँ पढ्न आइएन, मैले +2 पनि गरेँ, ब्याचलर पनि गरेँ। त्यस पछाडि के चाहिँ भयो त भन्दाखेरि ठ्याक्क कोभिडको टाइममा अब सबै कुराको क्राइसिस, सबै कुराको मन्दी, स्टिल अहिले पनि अब आर्थिक मन्दी हामी बजारमा देख्न सक्छौँ। त्यो अवस्थालाई विचार गर्दै गर्दाखेरि चाहिँ अब अहिले बजारको समस्या, जागिर नपाउने, केही गर्न नसकिने, अनि के चाहिँ गर्ने त भन्दाखेरि टेक्निकल एजुकेसन मैले त्यति बेला बेस्ट देखेँ। टेक्निकल एजुकेसन पढिसके पछाडि आफ्नै सेल्फ इम्पावर पनि हुन सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर के पढ्ने भनेर परिवारमा हुनुभएका मेडिकल फिल्डका अग्रजहरूलाई बुझ्दै गर्दाखेरि फार्मेसी पढ्दा चाहिँ बेस्ट हुन्छ, कतैबाट पनि धोका हुँदैन, केही भएन भने आफ्नै फार्मेसी खोलेर बस्न पनि सकिन्छ एउटा सेन्टर ठाउँ हेरेर भन्ने कुरालाई चाहिँ विचार गरेर फार्मेसी लिएको हो सर।
अब मिस्ट कलेजमा अध्ययन गरिरहँदाखेरि यहाँको पढाइको अनुभव कस्तो छ र प्रयोगात्मक अभ्यास कस्तो रहेको छ?
विद्यार्थीको नाताले यस कलेजको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब विद्यार्थीको लागि, पढ्न चाहने विद्यार्थीको लागि चाहिँ एक प्रकारले बेस्टै छ कलेज। किनभनेदेखि अब बजारमा जस्तै मानिलिउँ केही नयाँ कुरा आयो जसले चाहिँ विद्यार्थीको पढाइको लागि फाइदा पुर्याउँछ भनेदेखि त्यो सामानहरू सुरुमा देख्न सकिन्छ हाम्रो कलेजमा। लाइब्रेरीको व्यवस्था समेत रहेको छ, हामीले किताब किन्नै पर्दैन, हामीलाई चाहिने सबै किताबहरू लाइब्रेरीमा छन्। कुनै कुनै कुराहरू किताबमा भेटिएनन् भनेदेखि त्यो अब मोबाइल लिएर आउन पाइँदैन, त्यो बेग्लै कुरा हो। तर कलेजले हामीलाई ई लाइब्रेरीको सुविधा दिएको छ, जसका कारण चाहिँ किताबमा नभएको कुरा पनि हामी गुगलमा सर्च गर्ने या त एआई टुल्सहरू युज गर्न सक्छौँ लाइब्रेरीको थ्रुबाट। अब प्र्याक्टिकल कुरा गर्ने हो भनेदेखि लगभग लगभग एभ्री मन्थ हामीले पढेको कुराहरू जुनलाई चाहिँ हामी प्र्याक्टिकली गर्न सक्छौँ त्यो कुराहरू हामी ल्याबमा गरिरहेका हुन्छौँ, रेगुलर बेसिसमै गरिरहेका हुन्छौँ। त्यहाँदेखि अतिरिक्त विद्यार्थीको पढाइलाई फोकस गरेर एभ्री मन्थ सेड्युल भाइभाहरू हुन्छन्, जसले चाहिँ हामीलाई इक्जाममा एकदमै हेल्प पुर्याउने गर्छ। अब सामान्यतया हेर्ने हो भनेदेखि विद्यार्थीलाई प्रेसर नभइकन विद्यार्थीले प्राय प्राय पढ्दैन। भाइभा भनिसके पछाडि एक प्रकारको प्रेसर क्रिएट हुन्छ र पढिन्छ, त्यसले गर्दा चाहिँ फर्दर एक्जामको लागि सजिलो भइरहेको हुन्छ।
अब यहाँ अध्ययन गरिसके पछाडि चाहिँ कस्तो ठाउँमा अवसरको अपेक्षा गर्नुभएको छ यहाँले?
अब यहाँ पढिसके पछाडि भनेको सर्वप्रथम त आफ्नै बिजनेस नै स्टार्टअप गरिन्छ होला सायद, अहिलेसम्म त्यसरी सोचेको त छैन। तर पढिसके पछाडि हामीले गर्न सक्ने कुराहरू चाहिँ के के छन् भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि हामीले सामान्यतया कुनै एउटा प्राइभेट हस्पिटलको फार्मेसीमा पनि जागिर पाउन सक्छौँ, सँगसँगै सरकारी अस्पतालको फार्मेसीमा पनि जागिर पाउन सक्छौँ। त्यति मात्र नभएर कुनै पनि एउटा दबाई उत्पादन गर्ने कम्पनीमै पनि हामीले काम गर्न सक्छौँ।
म चाहिँ जिएम फर्स्ट इयरमा अध्ययन गर्दै गर्दै आइरहेको छु। र मैले हुन त मेडिकल कलेज भनेर थुप्रै छन् होइन, मेरो घर छेउमा पनि कलेजहरू छन्, तर मैले मिस्ट कलेज नै चुज गर्नुको चाहिँ धेरै नै कारणहरू छ। धेरै कारणमा जाँदाखेरि सुरुमा चाहिँ अनुशासन, यहाँको अनुशासन चाहिँ तपाईँको अरू कलेजभन्दा बेग्लै नै छ। यहाँको पढाउने शैली, यहाँनिरको पढाउने टेक्नोलोजीहरू अरू कलेजभन्दा विभिन्न छन्। यहाँका वातावरणहरू अरू कलेजभन्दा बेग्लै छन्। जहाँ अरू कलेजमा मोबाइल फोन लगेर कलेजकै टाइममा पनि स्टुडेन्टहरूले चलाइरहेका हुन्छन्, त्यसरी नै यो कलेजमा चाहिँ फोन ल्याउनु एलाउड छैन, किनकि स्टुडेन्ट भनेको कलेज आउनु भनेको पढ्नलाई हो। त्यसैले यहाँनिरको चाहिँ सुरुमा रुल्स एन्ड रेगुलेसन चाहिँ स्ट्रिक्ट छ। स्ट्रिक्ट हुँदाको साथसाथै पनि त्यो स्ट्रिक्ट चाहिँ हाम्रै लागि बनाएको हो, किनकि स्टुडेन्टको मेन कर्तव्य भनेको पढाइलाई फोकस गर्नु हो। एक्सपर्ट भएर आउनुभएको टिचरहरूले दिनुभएको ज्ञानहरूलाई बटुल्नको लागि हामी चाहिँ स्कुल आएको हुन्छौँ। त्यो समयमा हामीले चाहिँ त्यही कलेजमै टिचरहरूसँग ज्ञानहरू प्राप्त गर्दाखेरि चाहिँ हामीलाई झन् उपलब्ध हुन्छ भन्ने मैले चाहिँ मेरो अनुभवबाट सिकेको छु।
अब यस मिस्ट कलेजमा अध्ययन गरिरहँदाखेरि यहाँको पढाइको अनुभव र प्रयोगात्मक अभ्यास चाहिँ कस्तो छ?
यहाँनिर भन्दाखेरि यहाँनिरको पढाउने वातावरण चाहिँ अरू कलेजभन्दा धेरै नै फरक छ। यहाँनिरको पढाउने वातावरण चाहिँ अरूभन्दा बेग्लै नै छ। यहाँनिर मन्थली टेस्ट गराउनुहुन्छ, मन्थली भाइभाहरू पनि लिनुहुन्छ। जो चाहिँ कमजोर विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ निःशुल्क ट्युसनको व्यवस्था पनि गरिएको छ, जुन चाहिँ अरू कलेजमा पाउन सकिँदैन। जहाँनिर अरू ठाउँमा एउटा सब्जेक्टको 3000 दिएर पढिन्छ, त्यहाँ यहाँनिर चाहिँ तपाईँको यो कलेजमा चाहिँ जतिवटै सब्जेक्टमा पनि तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँलाई ट्युसनको व्यवस्था पनि गराइएको छ।
कलेजमा अध्ययन गरिसके पछाडि चाहिँ अध्ययन पश्चात के गर्ने सोच बनाउनु भएको छ यहाँले?
जसरी हामी हेर्दै आइरहेको छौँ, मिस्ट कलेजले चाहिँ 16 चोटि नेपाल टप गर्दै आइरहेको कुराहरू हामी हेर्न सकिन्छ। हुन त एचए पढिसकेपछि सबैको एउटा एउटा सपना हुन्छ कि हेल्थ एसिस्टेन्टमा मलाई पनि जब होस् भनेर, तर मैले चाहिँ तपाईँको हेल्थ एसिस्टेन्ट चुज गर्नुमा चाहिँ विभिन्न प्रकारका फाइदाहरू देखेँ, जस्तै कि आफ्नो लागि नभएर पनि हामीले एचए पढेर चाहिँ अर्काको लाइफमा पनि परिवर्तन ल्याउन सकिन्छ। आफ्नो टाइमलाई युटिलाइज गरेर अरूको जीवनमा त्यो समयलाई प्रयोग गरेर उनीहरूको ज्यानलाई बचाउन सकिन्छ, उनीहरूको ज्यानमा लाभ ल्याउन सकिन्छ।
कलेजले देखाएको यो यात्राले प्राविधिक शिक्षा मात्र होइन, सिपमूलक समृद्धिको परिकल्पनालाई पनि मूर्त रूप दिइरहेको छ। यहाँका विद्यार्थीहरू आजका लागि होइन, भोलिका लागि तयार भइरहेका छन्। हवस् त, आजको उज्यालो शिक्षा यति नै। अर्को कार्यक्रममा हामी फरक शैक्षिक संस्थाका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तुता सुमन धमला पनि बिदा चाहन्छु। नमस्कार।